आयो भने 2079मा उठ्नु भएको जसले चाहिँ उम्मेदवारी दिनुभएको उहाँहरू चाहिँ स्वतः प्रतिनिधि हुनुभएको छ। 2082मा पनि जसले चाहिँ उम्मेदवारी दिनुभएको उहाँहरू स्वतः तपाईँको चाहिँ प्रतिनिधि हुनुभएको छ। तर जसले साँच्चै नै त्याग गरेको 79मा पनि र 82मा पनि जसले स्वतः त्याग गरेको शिक्षण त उहाँ जानुहुन्छ, अगाडि बढ्नुहोस् भन्दाखेरि के त्यो त्याग गर्नेले पटक पटक त्याग गर्न पर्ने हो? त्यस कारणले गर्दा फेरि हाम्रो उम्मेदवारी नपरे हो? मेरो यति मात्र प्रश्न हो। साँच्चै नै उसले उम्मेदवारी पनि दिए, हारे पनि उहाँहरू हार्नुभयो होइन, उपविजेता पनि हुनुभयो, उहाँहरूले चाहिँ यहाँ प्रतिनिधि हुन पाउने, केन्द्रीय सदस्य पनि हुन पाउने। तर एउटा दिपेन्द्र पोखरेल बादशाह जब एकजना म व्यक्ति होइन, रासपाको एउटा तपाईँ मलाई खम्बा पनि भन्नुहुन्छ साथीहरूले, हो के को खम्बा, ढलेको खम्बा हो कि के को खम्बा हो त नि? आज चाहिँ म यो प्रश्न गर्न चाहन्छु, साँच्चै नै के लात हान्ने खम्बा हो कि त्यो कुकुरले गएर त्यहाँ मुत्ने खम्बा हो? त्यो आज स्पष्ट पारिदिनुपर्छ। के सोचे अब एकचलमा चाहिँ आज साँच्चै नै यो प्राङ्गणमा उभिँदै गर्दाखेरि म एउटा साधारण सदस्यको हैसियतले उभिरहेको छु। निरन्तर 4 वर्ष यो पार्टीलाई अहोरात्र खटेर जुन खालको मैले चाहिँ यहाँ आफ्नो दिएको छु, आफ्नो समय दिएको छु, त्यसको कता कता मलाई चाहिँ आफूलाई चाहिँ आज दुःख लागिरहेको छ। चितवनको यो प्राङ्गणमा सबै साथीहरू प्रतिनिधि हुनुहुन्छ, पालिकाबाट आउनुभएको छ, वडाबाट आउनुभएको छ, तर म आउँदै गर्दाखेरि चाहिँ म एउटा साधारण सदस्य, मलाई तपाईँको चाहिँ स्वयंसेवक समेत नबनाइएको, कहीँ पनि नराखिएको, प्रतिनिधि समेत नबनाइएको अवस्था यहाँ म तपाईँहरूको अगाडि खोल्दैछु। यो एकछिनमै भन्दै गर्दाखेरि चाहिँ साथीहरूले कतिको सोच्न भ्याउनु भयो भ्याउनु भएन, के गुटबन्दी भयो भएन, त्यो म त्यतातिर लागिनँ। तर म यहीँबाट ध्यानाकर्षण गराउन के चाहन्छु भने पार्टीको जुन यो केन्द्रीय महाधिवेशन छ, म आउँदै गर्दाखेरि चाहिँ मसँग हजारौँ साथीहरूले मसँग भेटघाट गर्नुभयो। उहाँहरूले मलाई एउटा प्रश्न गर्नुभयो, दाइ तपाईँ त केन्द्रीय सदस्य पक्कै हुनुपर्छ है, दाइ तपाईँलाई चाहिँ शुभकामना छ है, हामीले भोट दिन्छौँ है भनेर मलाई हजारौँ मान्छेले भेट्नुभयो कि हिजोबाट आजसम्म। मलाई हजारौँ मान्छेले मसँग फोटो नि खिचाउनु भयो। यसको मतलब यो होइन कि म त स्योर जित्छु होइन, तर म प्रतिस्पर्धामा जान पाउनु पर्यो भन्ने मेरो जिज्ञासा हो मात्रै।
इक्जाम त दिन पाउनु पर्यो नि, हार्दा जित्दा एक ठाउँमा होला नि। उहाँको नाम कसरी हरायो उहाँले खोज्नुपर्छ र उहाँको नाम जबसम्म त्यहाँ छैन तबसम्म यो कुनै पनि बन्द सत्र, कुनै पनि यो पुरै बन्द हुन्छ। कसरी गर्ने? उहाँ जस्तो योग्य व्यक्तिले यहाँ दिएको क्यान्डिडेट हार्दा जित एक ठाउँमा होला अरे, उहाँले दिनै नपाउने उहाँको नामै लिस्ट फाल्ने मान्छे को? त्यो नाम लिस्ट फाल्ने मान्छेलाई हामी नेपाली जनताले फाल्छौँ के? उहाँ जस्तो एउटा पिल्लरको नाम केन्द्रीय सदस्यमा दिएको नाम हराउनु भनेको हामी नेपाली हराउनु हो के?
होइन, कास्की जिल्लालाई हराउनु हो, उहाँलाई नराख्नु, कास्की जिल्लालाई हराउनु हो।
तपाईँले यसो कुरा बुझ्नुहोस्। होइन, जिल्लाको कुरो नलिन, यो देशैको कुरो छ नि, जिल्लाको मात्रै कुरो होइन नि त। उहाँ जस्तो एउटा पिल्लरको चाहिँ नामै हराउँछ भने त्यो हराउने मान्छेको त्यो कहाँबाट आएको? अमेरिकाबाट आएको जासुस हो त्यो? त्यसको नाम फाल्नुपर्छ साथी हो।
यदि हराउनु
तपाईँ हामी भनेको त अरू पार्टीबाट फ्रस्ट्रेसन भएर हामीले यो देश र जनताको लागि भ्रष्टाचारीको जरो मात्रै उखेल्ने होइन, आगो लगाएर खरानी पार्ने भनेर हामी आएको कि होइन? यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको होइन भन्नुहोस् पहिला। यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै जन्मेको भने अहिले आएर किन यसरी चाहिँ गद्दारी काम भइरहेको छ? यो गद्दारी काम हुनु हुँदैन। सेतोलाई सेतो, कालोलाई कालो भन्ने औकात सबले राख्नुपर्छ भन्ने मान्यता हामी जनता पक्षबाट भन्न चाहन्छौँ कि।
उहाँ चाहिँ कास्की जिल्लामा पोखरामा पहिलो रासपाको मेम्बर हुनुहुन्छ।
उहाँको नाम फाल्ने को?
उहाँले दिन रात मेहनत गर्नुभएको छ रासपाको लागि।
उसलाई फाल्नुपर्छ साथी हो।
अहिले आएर अरू पार्टीको मान्छे आएर चाहिँ टाउको त्यो टिपेर लानु पाउनुहुन्न। हाम्रो कास्की जिल्लाको माग हो, पोखराको माग हो।
तलको भुइँ मान्छे भएर हामीले काँधमा बोक्ने, काँधमा पुगेपछि हामीलाई लात्ताले हान्ने, यो प्रवृत्ति कहाँबाट आयो? यो प्रवृत्ति मान्ने छैन साथी हो, यो प्रवृत्ति मान्ने छैन। हाम्रो अजय सर उहाँ क्यान्सर पीडित आफ्नो परिवारलाई त्यागेर देशको लागि चाहिँ एउटा पनि घुस खान भनेर हिँडेको मान्छेलाई अहिले हराउने कसरी हरायो? कसरी हरायो? तिनै भ्रष्टाचार र घुसखोरले हराएका साथी हो, उहाँलाई पनि त्यो भइरहेको छ।
होइन, त्यो त जनताको कुरा भयो नि। यहाँ पार्टी प्रचार त हुनु भएन फेरि।
होइन, त्यही मैले अघि नै भने नि त, तपाईँको चाहिँ मसँग जो साथीले प्रतिस्पर्धा गर्नुभएको थियो, मेरो तहको लेभलमा जुन प्रतिस्पर्धा गर्नुभएको थियो, ती साथीहरू उपविजेता भएका साथीहरू चाहिँ आज उहाँहरूको नाम चाहिँ प्रतिनिधिमा आएको छ।
अब खोज्नुपर्छ साथी, खोज्नुपर्छ। नाम लिस्ट रहन्छ भने यो निर्वाचन हुनै सक्दैन साथी हो, यो निर्वाचन हुनै सक्दैन। एकजनाले गर्दा देश विकास आज यो भएको होइन, एकैजना सुन्नुहुन्छ क्रान्ति भनेको।
मेरो नाम चाहिँ नआउनु भनेको चाहिँ यसमा कहाँ के चिज हो कसो हो भन्ने कुरो त मैले बुझ्न पाउनु पऱ्यो नि त। अघि भर्खरै मात्र मैले पार्टीका महामन्त्री, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूसँग पनि कुराकानी गरेको थिएँ यो विषयमा चाहिँ।
जवाब के आयो? जवाब के आयो?
उहाँले चाहिँ यसो आउनु, अहिले हेरौँला त्यहाँ के
प्राविधिक त्रुटि भन्नुभयो या के भन्नुभयो?
म हेरेर खबर गर्छु भन्नुभयो, तर अहिलेसम्म पनि केही खबर नआएको अवस्था छ।
लगभग फाइनल नामहरू आइसकेको छ।
कति समय भयो?
मैले केही पनि अहिलेसम्म केही पनि जानकारी पाएको छैन। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो प्रश्न गर्दै गर्दाखेरि साँच्चै नै मलाई एक किसिमको दुःख पनि लागिरहेको छ। गएको 4 वर्ष निरन्तर रूपले जुन हिसाबले म खटिएको थिएँ, जुन हिसाबले मेरो इमान्दारिताको साथमा सायद कदर नभएको हो कि कतै आफूलाई अनुभूति भइरहेको छ। होइन, मलाई पद चाहिएको छैन साथीहरू, साँच्चै नै म पदका लागि लुप्त भएको होइन, तर यहाँ हजारौँ साथीले मलाई शुभकामना पठाउनु भएको छ। मैले उम्मेदवारी दिन भन्दाखेरि मलाई एउटा अनुभूति भयो कि साँच्चै नै उठ्न पर्ने रहेछ कि म पनि अगाडि बढ्न पर्ने रहेछ कि मलाई त्यो ठाउँमा हेर्न खोज्नु भएको रहेछ कि भन्दाखेरि मलाई त्यो कुरा आयो। जब आएपछि मैले जब यो खोज्न सुरु गरेँ त्यसपछि चाहिँ कहीँ प्राविधिक त्रुटि भएको हुनसक्छ, कहीँ केही चिज कमी भएको हुनसक्छ, तर त्यो कुरो त मलाई स्पष्ट रूपले बुझाइदिन पर्यो। हारेका साथीहरूको पनि नाम आएको छ, तर मेरो नाम आएको छैन।